दाँतहरू लाग्दाखेरि नगारीको अस्ति। Hello everyone, welcome back my new vlog. हजुरहरू पनि सन्चै हुनुहुन्छ होला, म नि एकदम सन्चै आरामै छु है। सो म चाहिँ अहिले गाउँतिर आएको छु। गाउँ आएको 4-5 दिन भयो। अनि मैले भिडियो नहालेको पनि अलिक धेरै भयो क्या, त्यस्तै एक हप्ता जति भइसक्यो। अनि सो आज चाहिँ हामी त्यो सेप्ली झर्ना जाँदैछौँ क्या। अनि त्यही भएर सेप्ली झर्नाको भ्यूहरू पनि तपाईँहरूलाई देखाऊँ भनेर। तर कतिपय मेरो साथीहरूले त सेप्ली झर्ना देखिसक्नु भएको होला, तर मभन्दा अगाडि पनि गइसक्नु भएको होला। त्यही पनि मेरो कति साथीहरूले त देख्नु भएको छैन नि त है। अनि तपाईँहरूको लागि मैले टक्क भिडियो लिएको छु, लास्टसम्म हेरिदिनु होला अनि इन्जोय गरिदिनु होला। अनि त्यही हो। अनि यहाँ देख्न सक्नुहुन्छ, यो चाहिँ मेरो भाइ। अनि भाइ र म टक्क, हेलो भाइ के छ, हाई गरेन त दाइको युट्युब च्यानलमा त्यो होइन। अनि भाइ पनि अब बिहे गर्नुवालामा छ है, तर मेरो चाहिँ अहिले चाहिँ छैन। अनि त्यही हो। अनि गाउँतिर आज अनुहार पनि लास्ट यस्तो आयो, पिम्पल आयो, त्यही हो। अनि कलर लगाएको छु क्या, अनि कलर लगाएर आजै भिडियो हाल्दैछु। अनि कलर चाहिँ कस्तो बिल्ला टाइपको भयो क्या, खासमा व्हाइट कलर लगाउनु खोजेको, अनि कलर चाहिँ व्हाइटै छ, तर अलिक कस्तो भइरहेछ क्या, नराम्रो। हुन त त्यही हो, मान्छेलाई यो हुँदा नि नहुने, नहुँदा नि नहुने होइन, त्यही हो मान्छेको जात्रा होइन। त्यही पनि अब सेप्ली झर्ना कस्तो हुन्छ लास्टसम्म हेरिदिनु होला अनि इन्जोय गरिदिनु होला है त।
कस्तो टाइट भयो यार। लाइक सब्सक्राइब गरिदिनु होला होइन।
त्यही हो, भाइले भनेको लाइक सब्सक्राइब गरिदिनु रे हो। मेरो भाइलाई पनि कहाँ यस्तो बोल्नु आयो आज, दाइको चस्मा लाएर हिरो भएर हिँडेछ केटा।
अनि यार, अनि हिरो देखिरहेको छु।
अनि केटाको त्यही हो। अनि कपाल पनि मैले काटिरहेको छु यतातिर, यता यस्तो काटेको छ नि, यता देखाउन खोइ यस्तो कट हान्नेको छ, अनि ढोका थुनेर आउन जाऊ।
हिरो
त्यही हो। अनि यो चाहिँ हाम्रो घट्टा हो क्या, घट्टाको नि बिजोग हालत रहेछ है, यहाँनिर देख्नु सक्नुहुन्छ। ए आमामामा, यहाँ एक लात्ती दियो भने त म सब भचाइदिन्छु होला होइन, त्यही हो। अनि ल हामी चाहिँ लागिसक्यौँ है अब सेप्ली झर्नातिर। खासमा त तल झर्नामा चाहिँ हाम्रो यही खोला जाने हो। खोला पनि पहिला त ठुलो थियो, अब त सब सुकेछ है। अनि त्यही हो, अब हामी चाहिँ ओह्रालो झर्दैछौँ भाइ र म, अनि इन्जोय हान्नुपर्छ है त। या फाइनली है हामी चाहिँ यता तल आइसक्यौँ, धेरै तल आइसक्यौँ है। अनि देख्न सक्नुहुन्छ यहाँबाट त्यस्तै लगभग 1 घन्टा जति लाग्छ। किनकि रोडको बाटो हो यो चाहिँ, हाम्रो घरसम्म पुगेको छ यो रोड चाहिँ, तर गाडी चाहिँ जाँदैन, बाटो बिग्रेको छ। अनि यसो गाडी पनि आउँदैन है। अनि यस्तो गर्मी भएर गर्मी पो भइरहेको छ है।
बस चराउनु ल्याइसकेको छैन त्यहाँ होइन।
अनि भैँसी पनि छोड्न बेला भइसकेछ। अनि त्यहाँ तिनवटा चारवटा गोरु लिएर आउनुभएछ हाम्रो भाइजूले।
चारवटा।
अनि इमन बोका चाहिँ, इमन भाइ चाहिँ यस्तो एकदम ह्यान्डसम भएर हिँडिरहेको छ है।
अँ अँ
आज वन झाँक्रीले राख्ला जस्तो छ केटालाई है। अनि आमा बस्तु हेर है, राम्रो राम्रो।
कता हिँड्यो है?
सेप्ली झर्ना हिँडेको भाउजू
ए,
कहाँ हिँड्नु भएको?
यता गोरु चराउनु नि।
गोरु चराउन? दाइ कता जानुभयो दाइ?
अनि ऊ यता भैँसी ल्याउँदैछ।
ए ल ल हुन्छ।
कति बज्यो होइन?
अब एक बज्न आँट्यो हौ।
12 बजे।
हाम्रो भाउजूले चाहिँ भैँसी गोरु चराउनु ल्याउनु भएको छ। यहाँ चाहिँ तामाङनी भाउजू हो, हाम्रै छिमेकी हो नि त। अनि यसो बोलेको
अहिले उता पर त्यो बुढो
गाउँ टन्नै हुन्छ यो उता चाहिँ।
बाजेहरूसँग गरेको गस्ती गर न।
त्यही हो। अब उफ गर्मी पनि भइरहेछ, त्यो गर्मी त नहुनु पर्ने है। के टोपी ओरिन्छ त हौ जाडोमा।
जाडोमा होइन, गर्मीमा।
चाहिँ हामी चाहिँ टक्क रचना आइपुग्यो यो घरमा।
भ्लग के भ्लग भ्लग।
आज हाम्रो दिदी र बहिनी, अनि आज हामी उफ गर्मीमा कस्तो गर्मी भयो यार। त्यही हो। के को फोटो खिच्न म तामाङ ड्रेस लाएर है सेप्ली झर्ना जाऊँ न।
जान्दैन।
त्यो राम्री राम्री भएर बसेछन् हाम्रो दिदीहरू। मेरो युट्युब च्यानलमा सब्सक्राइब गर्नु भइसकेको छैन?
गरेको छ नि है।
गरे?
अस्ति गरेको थिएँ।
आम्मा के छ नाम्लो भन्ने मेरो
के छ यो मन त होला। हिमालको सुना हो।
होलाको कुरा फेरि ल।
फेरि हाम्रो बरीमा यो चाहिँ बराबरको घर, यो चाहिँ रचनी भन्ने ठाउँ।
हेमन्त खिच्दैन।
सब्सक्राइब गर्नु भन्नु अनि नाच्नु न एउटा
नभए
केलाई जान्छ हो। अनि उफ फाइनली हामी चाहिँ होइन टक्क यहाँ फोटो खिचेर यो भाइले एक रङको हानेर हामी चाहिँ हिँडेको।
बिचमा भएन खिचेको।
अनि लास्टै ढिलो भयो यार, आज त गइँदैन जस्तै छ झर्ना, त्यही हो।
जाउँ न त।
अनि हामी चाहिँ झर्ना हिँडेको टक्क लाएर हामी बराबर उँधो हिँडेको सेप्ली झर्ना। तपाईँ पनि जाने?
म नजाने।
जाऊँ न तपाईँ पनि।
म भैँसी हेर्नु।
आमा दाँत हल्ला देखाइदिनु न अगाडिको अस्ति। ल स्वागत छ मेरो युट्युब च्यानलमा। जार खानु किन नआउनु भएको नि?
अनि भैँसी हेर्दैछु।
लु एक त डोरी जाओस् न त अनि।
डोरी।
डोरी जाओस् बाजे।
एउटा गीत गाओस् न, गीत गाइदिनु न एउटा, गीत गाइदिनु न एउटा पहिलाको एउटा।
म आउँदैन। कस्तो
मेरो युट्युब च्यानल हो क्या, पछि छिरिङले नै हेर्छ यो भिडियो। युट्युबमा हाल्छु नि त मैले। तपाईँले नि युट्युब फोन छ है तपाईँको?
छैन।
बुद्धको छ है?
छ।
बुद्धलाई हेर्नु लगाउनु त यो आउँछ कि, म खतरा हालिदिने, खतरा
खतरा। अहिले के अरे क्यामेरा जति के अरे फुट्दैन।
फोर्दैन, हान्दैन एउटा गीत।
खतरा भएर। कस्तो हान्नु?
मेरो लागि एउटा गीत गाइदिनु न। बुढापाखा थियो क्या पहिलाको तपाईँको बरीमासँग लप पर्दा गीत गाउनु भन्थ्यो नि, त्यही गीत गाइदिनु न त।
गफै टप्पर लिएको मैले त गफ गरेर।
गाइदिनु न एउटा, गाइदिनु मेरो लागि, गाइदिनु न।
आउँदैन। त्यो कस्तो गाउनु त म?
एउटा गाइदिनु न एउटा गीत जस्तो भन्ने हुन्छ। त्यो घाँस काट्दा
उहिलेको?
उहिलेको गीत क्या।
सल्लाघारी वन निरा सल्लाघारी वन, विदेशी नाठाना रुन्छ मेरो मन, रुन्छ मेरो मन, निरा रुन्छ मेरो मन, विदेशी नाठाना रुन्छ मेरो मन, घर त मेरो निरा घर त मेरो, यहाँ होइन उपारी हातमा घडी, हातमा घडी निरा हातमा घडी, दन्तैमा सुपारी सल्लाघारी वन, सल्लाघारी वन निरा सल्लाघारी वन, विदेशी नाठाना रुन्छ मेरो मन।
वा मन रुन्छ मेरो मन घडी मेरो मन।
ल भयो त।
वा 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 वा, thank you so much मेरो बडा बाउ हजुर। ल भैँसी अगाउनु बाँध्ने बेला भयो। ल भैँसी पनि चारवटा मात्र रहेछ तपाईँको।
अब बानी। ल अब बानी एकछिन।
ल बडा बाउ गएको, ल बाई।
ल ल ल
कतिखेर बाँध्नुहुन्छ भैँसी?
अब एकछिन बानी हाल्छु।
ल ल गएको है, म भोलि पर्सितिर आउँछु।
ल
हस् बडा बाउ, ल ल हस्।
ल।
त्यही हो। अनि मेरो बडाबाउले चाहिँ खतरा गीत गाइदिनु भयो, देख्नुभयो होला नि त, पावर होइन उड्काउनु पऱ्यो नि त होइन। अलिक बुढो पाखालाई टक्क अनि यस्तो निराश मोड भएर बस्नुभएको हुन्छ अनि यस्तो खुसी बनाउनु पऱ्यो होइन। त्यही हो। म के भन्न चाहनुहुन्छ भने, म चाहिँ के भन्न चाहन्छु भने, तपाईँ मोड अफ बनाएर मेरो भिडियो हेर्नुहुन्छ नि, तर भिडियो हेरिसकेपछि खुसी भएर जानुहुन्छ क्या। त्यो खालको भिडियोहरू चाहिँ म बनाउन कोसिस गर्छु, तर तपाईँहरूले सपोर्ट चाहिँ दिनुपर्छ है त। सो फाइनली होइन हामी चाहिँ झर्नाको छेउमा आइपुग्न लागिसक्यौँ। कति लगभग 1 घन्टाको बाटो हिँडेर आइसक्यौँ। अब घाम पनि पसिसक्यो, देख्न सक्नुहुन्छ। अनि त्यो हो, त्यही हो। अब तपाईँहरूले चाहिँ देख्न सक्नुहुन्छ हाम्रो सेप्ली झर्ना है। सेप्ली झर्ना चाहिँ जस्तै यो ओखलढुङ्गा जिल्लाको सेकेन्ड नम्बरमा आउँछ। पहिलो नम्बरमा भयो कोकली झर्ना, अनि सेकेन्ड नम्बरमा हाम्रो सेप्ली झर्ना आउँछ है। अनि सेप्ली झर्नामा चाहिँ धेरै ठाउँका मान्छेहरू आउनुहुन्छ क्या यहाँ घुम्नलाई, हेर्नलाई है। अनि नयाँ वर्षमा पनि धेरै आउनुहुन्छ वैशाख 1 गते। अनि त्यो तपाईँहरूले देख्न सक्नुहुन्छ हाम्रो सेप्ली झर्ना है त। ल यो हो हाम्रो सेप्ली झर्ना चाहिँ। अनि मस्त अहिले चाहिँ पानी त्यति छैन नि त। अनि यही हो, यो चाहिँ अब खतरा छ है। तर यहाँ माथिहरू चाहिँ अलिक छोटो देखिन्छ, तर यो त लामो छ नि झर्ना त। मैले यो जुम गऱ्यो भने त धेरै लामो छ है। त्यो त्यही हो यो झर्ना चाहिँ। अनि तपाईँहरूलाई कस्तो लाग्यो होला भन्नुहोस्। अनि तपाईँहरूलाई पनि मन पर्यो भने, तपाईँहरू पनि घुम्न आउनुहुन्छ भने हामीलाई सम्पर्क गर्नुहोस्। नत्र भए यो हाम्रो ओखलढुङ्गाको जेसेप मलुङ ओखलढुङ्गाको मलुङ गाउँपालिका सेप्ली भन्ने ठाउँमा तपाईँहरूले देख्न सक्नुहुन्छ हाम्रो सेप्ली झर्ना। गुगलतिर सर्च गरेर हेर्नुभयो भने तपाईँहरूले भेट्न सक्नुहुन्छ होला यसको बारेमा सबै कुराहरू, तर मलाई पनि खासै थाहा त छैन। अनि यहाँ चाहिँ पहिला चाहिँ पुल थापेको थिएन क्या, म आउने बेला। अनि म नआएको त भयो नि त, यहाँको लगभग 6-7 वर्ष नै भइसक्यो म नआएको। 6-7 वर्षपछि आज नै हो म आएको यो सेप्ली भन्ने ठाउँमा, यो झर्नाको ठाउँमा। अनि आज चाहिँ यस्तो हेरौँ भनेर नि त। पहिला त अब भिडियो पनि बनाउँदैन थिएँ, फोन पनि राम्रै थिएन। एकचोटि भाइसँग आएको, दुईचोटि आएको भाइसँग, त्यही हो। अनि अहिले चाहिँ अब आफूसँग फोन पनि छ नि त, अनि यस्तो भिडियो पनि बनाऊँ भनेर भाइसँग आएको छु है। भाइ र म मात्रै भए पनि, तर खासै रमाइलो त भएन होला, तै पनि तपाईँहरूले हेरेर एकचोटि इन्जोय गरिदिनु होला। अनि टक्क कस्तो छ है कमेन्टमा भनिदिनु होला। अब राम्रो नराम्रो जस्तो भन्नु नि हुन्छ तपाईँहरूले। तर अहिले अलिक पानी चाहिँ सानो भएर झर्ना चाहिँ त्यति ठुलो नदेखिने रहेछ। यो असार साउन बेला आयो भने आम्मामा बहु खतरा देख्छ है यो झर्ना चाहिँ। अनि अहिले चाहिँ टक्क धेरै विकास भयो नि त। पहिला हामी आउने बेला त यो बाटोहरू केही बनाएको थिएन, जङ्गल थियो यता त सब, अनि यो पुल पनि थापेको थिएन। अनि अहिले त हेर्नु न साथीहरू, आम्मा त यति धेरै राम्रो भइसकेको छ नि त पहिलाको भन्दा त। हाम्रो गाउँमा यत्तिको राम्रो हुनु भनेको नै धेरै ठुलो कुरा हो क्या साथीहरू होइन। गाउँघरमा यत्तिको राम्रो हुनु भनेको धेरै ठुलो कुरा हो। अनि यहाँ चाहिँ इन्जोय गर्न आउनुहुन्छ, रमाइलो गर्न आउनुहुन्छ है। तपाईँहरू पनि आउनुहुन्छ भने यो ओखलढुङ्गाको मोलुङ गाउँपालिका रागादीप 8 का सेप्ली भन्ने ठाउँमा देख्न सक्नुहुन्छ। अनि तपाईँहरूले लोकेसन भन्दा पनि अरूलाई सोध्दै आउनुभयो भने नि देख्न सक्नुहुन्छ है। त्यो हो, यहाँनिर है झर्ना चाहिँ यत्तिकै छ, तर यो अलिक धेरै लामो छ, तर मैले फोनमा अलिक सानो बनाएर मात्रै गाडी गरेको हो, अलिक सानो देखेको हो, त्यही हो। अनि भाइ के भन्नु विचार छ मेरो सबै साथीहरूलाई सेप्ली झर्नाको बारेमा?
लाइक कमेन्ट सब्सक्राइब गर।
लाइक कमेन्ट सब्सक्राइब हो, त्यही हो। अब भाइले त यो कुरा चाहिँ मैले भाइलाई जतिचोटि भिडियोमा लिएँ त्यति त्यति भनिसक्नु भयो। बिचरा भाइले चाहिँ अब धेरै नै सपोर्ट भन्दैछ नि त मेरो लागि होइन, बरु मैले त्यति भनिनँ होला, तर बिचरा भाइले दाइको लागि चाहिँ धेरै लाइक कमेन्ट सब्सक्राइब माग्नु भएको छ है। तपाईँहरूले पनि मेरो भाइको कुरालाई नाइ नगरिदिनु होला, अनि तपाईँहरूलाई कस्तो लाग्यो सब्सक्राइब गरिदिनु होला है, त्यही भन्न चाहन्छु म। अनि त्यही हो, अब यतातिर घाँसहरू पनि क्या मस्त हरियो छ है, यस्तो बवाल छ नि त यहाँ। अनि अलिक त्यहाँ छेउमा गएर खिच्यो भने पनि त्यहाँ दामी छ है। त्यही हो अब हाम्रो झर्ना चाहिँ। अनि यतातिर पुल छ है, अब हामी चाहिँ फोटो खिच्नुपर्ने हुन्छ त्यतातिर गएर। अनि अहिले चाहिँ लगभग 4 बज्न लागिसक्यो, अब आउँदा आउँदा ढिलो पनि भयो। अनि त्यो फाइनली है देख्न सक्नुहुन्छ हामी टक्क पुलमा आइसक्यौँ नि। पुल चाहिँ यस्तो छ। अनि यहाँबाट तल हेऱ्यो भने चाहिँ बुइ लास्टै डर लाग्दैछ क्या, हो खतरा डर लाग्दैछ है। अनि यहाँबाट चाहिँ त्यहाँनिर चाहिँ त्यस्तो छ है। अनि यो हामी त्यहाँ फोटो खिच्यौँ, अनि यता आयौँ, अनि यता भाइ छ है। अनि त्यो हो, अब चाहिँ हामी यता जानुपर्ने हुन्छ। यहाँबाट हामी त्यो फेदमा जाउँ भनेको यताबाट बाटो रहेछ। अनि सो अब हामी त्यहाँ जान्छौँ है, अनि त्यो फेदमा गएर पनि हेर्नुपर्ने हुन्छ है।
त्यो के अरे खर्च गरेको योजना स्थापना कहिले भएको?
अनि यहाँको योजना स्थापनाहरू कहिले भएको छ भनेर त्यहाँ लेखेको छ अरे भाइले भनेको, त्यहाँ गएर हेर्न छौँ हामी है। अनि त्यही हो, अब यता चाहिँ घाम अघि नै गइसक्यो माथिसम्म, त्यो जाडो जाडो होला जस्तो भइसकेको छ।
अहिले कति बज्यो? 3 बज्यो।
अहिले ठ्याक्कै 4-5 बजिसक्यो होला है। त्यही हो। अनि यहाँ देख्न सक्नुहुन्छ तपाईँहरूले यहाँको योजना स्थापनाहरू नाम छ यहाँ सेप्ली झर्ना है, तपाईँहरूले सब यहाँ देख्न सक्नुहुन्छ। यही हो है। अन्त यस्तो पढ्न चाहिँ अल्छी लाग्छ, पढ्न चाहिँ लास्ट अल्छी लाग्छ नि त होइन। अनि त्यही हो, यहाँबाट पुल चाहिँ लास्ट लामो छ है, पुल पनि लामो छ। अब हामी यहाँबाट त्यो फेदमा जानुपर्ने हुन्छ यतापट्टिबाट। त्यही हो।
झोला यहीँ राख्नु ब्याग।
अब चाहिँ भोक पनि लिएर आउनु, अझै भोक पनि लागिसक्यो यार, अझै खाजा ल्याउनु भनेको बिर्सिहालेछु। भोक पनि लागिसक्यो। बिहान खाना खाएदेखि
पसलै छैन क्या मासु, पसलै छैन।
केही पनि खाएको छैन, भोक भोक लागिसक्यो है, बोल्दा बोल्दा हिँड्दा हिँड्दा। त्यही हो। अब हामी चाहिँ यता झर्नाको फेदमा जान लागेको। अनि झर्नाको फेदबाट पनि उँभो जस्तो देखाइदिउँ भनेको नि त साथीहरूलाई होइन। अनि त्यही हो होइन, मेरो कपाल चाहिँ लास्ट बिल्ला देखिरहेको छ अरे क्या। अनि सबले भन्नुहुन्छ आम्मामा क्या बुढो भइदिएको तिमी त भनिरहेको चाहिँ। अनि होइन कहाँ बुढो हो त, यहाँ यस्तो दामी देख्छ है। तर अहिले पानी अलिक सानो छ क्या, यो असार साउन बेला होइन क्या बब्बाल हुन्छ क्या बब्बाल।
तर यो माने बुन्ने पनि छ नि कान्छी हेर। त्यो माने पनि बुन्ने छ नि त।
अँ।
आफ्नो सपना पुरा हुन्छ अरे भन्छ त्यो त।
के अरे इमान?
सपना पुरा हुन्छ अरे क्या त्यो।
के गर्यो भने?
त्यस्तो माने बुन्यो भने।
माने बुन्यो भने सपना पुरा हुन्छ अरे? ओ हो र, त्यसो भए त बुन्यौँ न त गएर हो।
देवी थान पनि हो कि
अँ, देवी थान पनि हो कि या। तर आमामा लास्टै यस्तो सिस्नुले खतरा पोल्छ नि डेन्जर। आमामा महा डेन्जर पोल्छ नि त होइन यस्तो सिस्नुले त अनि खतरा है पहिला त अनि आमामा त्यही हो। अनि
पानीले नै हानिरहेको छ क्या त्यो।
आमामा झर्नाको फेदतिर आएको क्या पानीले हान्दैछ यहाँसम्म त है। ओ तेरो आमामा त्यो त अहिले अलिक सानो भएको क्या, अब यो असार साउन बेला आउनु भयो भने त आमामा त्यो माथि सबतिर पनि खतरा गाडी हुन्छ क्या।
दुवा हेर न, दुवा देखाउ।
अनि यस्तै हो। यस्तो हेर दुवा हरियो छ पुरा यी है। अनि यस्तै छ, म तपाईँहरूलाई उतापट्टिबाट देखाउँछु है। अनि यो
बाहिर त कति होला है?
के हो गहिराइ खोइ कति छ कि? अँ त्यही हो। ल यहाँबाट पनि देख्न सक्नुहुन्छ त्यो माथितिर। ल त्यही हो, हाम्रो सेप्ली झर्ना चाहिँ हो, तर पानी नै थोरै छ क्या यी। यति पानी हुँदा यस्तो खोला आउँछ झन् अब खतरा भोलाको बेला कस्तो आउँछ होला त होइन साथीहरू। तर यहाँ पनि डेन्जर छ है, डर लाग्दो छ, तर पनि एकदम रमाइलो छ है।
साइलो जानु भयो।
त्यो हामी चाहिँ होइन अब मस्त फोटोसोटो खिच्यौँ अनि यो पनि बनायौँ है। यो चाहिँ भाइ र मैले बनाएको। अनि टक्क त्यो पारी यो ढुङ्गामाथि पनि गयो, यो ढुङ्गामाथि, यो ढुङ्गामाथि लास्टै गाह्रो रहेछ त्यहाँ जान। अहिले चाहिँ हामी चाहिँ अब घर फर्किनु पर्ने हुन्छ, लास्टै भोक लागिसक्यो है। अनि त्यही हो, अब तपाईँहरूलाई भन्नुहोस् त्यो सेप्ली झर्ना कस्तो लाग्यो है। अनि कतिपय साथीहरू त आउनु भन्नुभएको होला, कति आउनु भएको छैन कमेन्ट गरिदिनु होला। अनि आजको भिडियो चाहिँ म यहाँ इन्ड गर्न चाहन्छु। अनि छिटो छिटो घर जानुपर्ने हुन्छ, यो लास्टै भोक लाग्यो नि त हामीलाई होइन। त्यही हो, लास्टसम्म हेरिदिनु भएकोमा सबैजनालाई thank you so much भन्न आशाको साथ अब म चाहिँ यो भिडियो यहाँ इन्ड गर्न चाहन्छु। अनि कसैले सब्सक्राइब गर्नुभएको छैन सब्सक्राइब गरिदिनुहोस् अर्को भिडियोको लागि। अनि सुन कान्छोलाई अनि सुन कान्छोको तर्फबाट सबजनालाई माया छ है त। बाई।